के भयो? अब सुपरस्टारको फिल्म कस्तो हुन्छ होला? अघि साउन्ड सुनिरहेको थियो, सबैजना चिच्याइरहेको थियो, क्ल्याप गरिरहेको थियो, त्यहीबाट थाहा हुन्छ भन्दाखेरि अनमोल is a star होइन, र जुन किसिमको उसको फिल्म आउँछ।
म त सबै नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु यो मुभी हेर्नै पर्छ एकचोटि भनेर।
क्याप्टेन मुभी हेरिसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनको परिकल्पना के हो त भन्ने चिज चाहिँ प्रष्ट यहाँहरूले बुझ्न सक्नुहुनेछ।
मलाई उसको one of the best performance चाहिँ लागेको यो मुभी एकदमै एकदमै मन परेको।
समीक्षकले अडियन्स सिनेमा मासलाई बनाइन्छ, समीक्षकको लागि होइन। तर मेरो बुझाइमा चाहिँ मासले माया गर्छ, समीक्षकले होइन। समीक्षक
कहिलेकाहीँ अहिले पनि म कराउँछु सिनेमा खेलेर केही फाइदा छैन भनेर।
तर यहाँले त खेलिराख्नु भएको छ।
गाली गर्ने मान्छेले चाहिँ यो लेभलको फिल्म बनाएर देखाओस्।
हेलो।
तपाईँबाट जाओस् न पहिले।
के भयो? अब सुपरस्टारको फिल्म कस्तो हुन्छ होला? अघि साउन्ड सुनिरहेको थियो, सबैजना चिच्याइरहेको थियो, क्ल्याप गरिरहेको थियो, त्यहीबाट थाहा हुन्छ it's doing really good. अनि अनमोल अलवेज अ स्टार।
हजुर हजुर, एकदमै बवाल लाग्यो। अनि उतातिर नि सबैतिरबाट राम्रो सुनि पनि रहेको थिएँ र हेर्दाखेरि अझ धेरै राम्रो लाग्यो मलाई।
जस्तो यो फिल्ममा एक सिन नै तपाईँले गर्ने कारण के होला?
Because it's Anmol film. योभन्दा अरू कुनै कारणै छैन।
अब हामी जस्तो फिल्ममाथि अलिकति समीक्षा गरिदिनु न, क्रिटिक्सहरूले एक किसिमको कमेन्ट गरिरहेछन् होइन?
अब समीक्षा भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि अनमोल is a star होइन, र जुन किसिमको उसको फिल्म आउँदाखेरि जुन किसिमको क्रेज र अडियन्समा त्यो एक्साइटमेन्ट देखिन्छ नि, त्यो I think it's a very good and positive thing for the film fraternity कि फिल्म चल्नु र राम्रो हुनु नै ठुलो कुरा हो कि। So I think it's a very good thing र I wish best of luck for Anmol. Always, I'm always with him.
Anmol केसीले जति पनि इन्टरभ्यू दिनुहुन्छ, सुन्दर नायिकाको तपाईँ, कोसँग काम गर्न मन छ तपाईँ, बोल्ड नायिकाको तपाईँ, तपाईँ बाहेक अरूको नामै लिनुहुन्न। अब आज सँगै फिल्म हेर्नुभयो, त्यो अवसर कहिले जुट्ला?
हाम्रो कुराहरू त धेरै भइरहेछ, अब छिटै हुन्छ होला राइट स्क्रिप्ट भएपछि। हजुर।
We are working on it. Let's see. फ्युचरले जे पनि हुनसक्छ, राम्रो स्क्रिप्ट भनेको जस्तो भयो भने डेफिनेटली।
इशान खड्काले पर्सनल्ली रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
मेरो अडियन्सहरू सबैजनाले एकदमै मन पराइदिनु भएको छ फिल्म। मैले सोचेको भन्दा धेरै ओभरवेल्मिङ रिपोर्ट्सहरू आइरहेको छ भनौँ न, अब त्यसमै म एकदमै खुसी छु। हजुर।
अब लगत्तै तपाईँको अर्को फिल्म पनि आउँदैछ।
यस, हामी दुईजनाको हजुर,
ए मेरो हजुर।
त्यसको लागि चाहिँ तपाईँ कहिले बाहिरको सबै प्रोग्रामहरू क्यान्सल गरेर बसेको भन्ने कुराहरू खास कुरा के होला, जापानमा चाहिँ तपाईँको फिल्म पनि सो हुँदैछ, तपाईँ जापान जाँदै हुनुहुन्छ?
हजुर एकदमै। Let's see, सक्दो भ्याउँदो जान्छु म, किन भन्दाखेरि मेरो अर्को फिल्म पनि एकदम प्रायोरिटीमै छ। सो फिल्मको काम नसकिकन जान मिल्दैन, तर सक्दो सबै अडियन्सहरूलाई भेट्न म जानेछु।
सलोनजी भन्नुहोस् न, तपाईँ त एउटा सिनमा मात्र हुनुहुन्थ्यो, बाँकी सिनको कुरा गरौँ न।
एकदमै
एक सिनमै उसले पुरै होइन grace charm. Thank you so much मेरो साथी है, thank you so much.
एकदमै एकदमै राम्रो लाग्यो होइन, स्पेसली जुन त्यो अब एन्डिङतिरको जुन इमोसन्सहरू चाहिँ एकदमै मन पऱ्यो मुभीको होइन। मलाई पनि एकदमै सरोज अङ्कलको एक्टिङ स्पेसली ऊ अनमोलको भयो होइन, मलाई पनि छस छस बनायो मुभीले।
अनमोल केसीले तपाईँसँग फिल्म धेरै गर्नुभएको छ, अनमोल जति गर्नुभएको त्यो धेरै तपाईँसँग गर्नुभएको छ।
हजुर।
यो सिनेमा अनमोल केसीको एक्टिङको हिसाबले उत्कृष्ट हो भन्न सक्नुहुन्छ?
मलाई उसको one of the best performance चाहिँ लागेको यो मुभी, एकदमै एकदमै मन परेको। मैले उसलाई इन्टरभलमै भनिसकेको थिएँ बवाल भनेर।
नम्रताजीलाई के लाग्यो अनमोलको फिल्मको एक्टिङको हिसाबमा?
एक्टिङको हिसाबमा मैले अब सबै फिल्म हेरेको छैन, त्यही भएर म भन्न सक्दिनँ, तर it's always a visual treat for me and I think for all the audience. Anmol स्क्रिनमा आउँदाखेरि क्या it's like wow, so visual treat.
Thank you.
Thanks.
कस्तो लाग्यो यहाँलाई?
मैले भर्खरै पनि स्टेटस हालेको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सबैलाई यो मनमा परिरहेछ, किन र के का लागि भन्ने एउटा प्रश्न लागिरहेको छ। त्यसको सबै किसिमको जवाफ चाहिँ यो नेपाली मुभी क्याप्टेनले दिन्छ। मेजर कुरो त्यो छ, एउटा बाबुआमाको आफ्नो सन्तानप्रतिको एउटा हुन्छ नि जुन उज्जवल भविष्यको सोचाइ, त्यसलाई पनि यसले फुलफिल गरेको छ। गरिबी निवारणको कुरा छ यसमा र युथहरूलाई राइट ट्र्याकमा लाने वे पनि यसले सिकाउँछ। र अर्को कुरा चाहिँ देशको गौरव, सबैभन्दा ठुलो कुरा चाहिँ देशको गौरव, देशको शान।
को एउटा देशको पहिचान राख्ने काम गर्छ। र यो सबै चिज हाम्रो पनि त्यही सोचाइ थियो, हामी युवाहरूको नि त्यही नै हो सपना र त्यो सपना यो क्याप्टेन मुभीले साकार पारेको देखाउँछ। र तपाईँ हामी 3 करोड नेपाली मिलेर साँच्चै नै यो मुभीलाई यथार्थमा बदल्नु जरुरी छ जस्तो लाग्छ। यो सबै चिज यसमा समेटेको छ। म त सबै नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु यो मुभी हेर्नै पर्छ एकचोटि भनेर।
के भन्नुहुन्छ?
एउटा खेलाडीले देशको लागि खेल खेलेर राष्ट्रको इज्जत गरिमा बढाउने काम गर्नुभएको छ, तर खेलाडीहरूको अवस्था के छ भनेर चाहिँ हामीले कहिले पनि मूल्याङ्कन गर्न सकेका छैनौँ। खेलाडीहरूको अवस्था के छ भनेर अनेकौँ पीडा सहेर पनि खेलाडीले देशको लागि खेल खेलिरहेको हुन्छ। यिनै विषयवस्तुमा आधारित हो यो क्याप्टेन चलचित्र र हामीले यही इस्युलाई विशेष गरी खेल क्षेत्रकै समुन्नत विकासका लागि, खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकासका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिकल्पना गरेका हौँ। यो क्रिकेटको रङ्गशाला मात्रै नभएर यो बहुउद्देश्य रङ्गशाला हो, मल्टिपर्पज रङ्गशाला र समग्र एउटा खेलकुदको हब बनाउने उद्देश्यले हामी अगाडि बढिरहँदाखेरि यो चलचित्र हेरिरहँदाखेरि जुन हाम्रो परिकल्पना थियो त्यो परिकल्पना साकार भएको महसुस पनि गरेका छौँ। र अर्को खुसी के लागेको छ भने यसका क्याप्टेन भाइ अनमोल केसी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा चाहिँ जोडिनु भएको छ अभियन्ताको हिसाबमा, भुवन केसी दाई जोडिनु भएको छ। समग्र हामीले कला क्षेत्रको प्रतिनिधित्व गर्दै यति धेरै ठुलो आँट गरिरहँदाखेरि यो क्षेत्रगत हिसाबमा चाहिँ सबैजनाको सहयोग प्राप्त हुनेछ, सबैजना अभियन्ता हुनुहुनेछ भन्ने कुरामा आशावादी छौँ र अनुरोध गर्न चाहन्छौँ, क्याप्टेन मुभी हेरिसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनको परिकल्पना के हो त भन्ने चिज चाहिँ प्रष्ट यहाँहरूले बुझ्न सक्नुहुनेछ।
छोरी पनि एकदम क्युट हुनुहुन्छ होइन, छोरीको अलिकति परिचय गराइदिनु न, राम्रोसँग मिल्यो।
हजुर,
छोरीको नाम भनिदिनुहोस्। छोरी भनिदिनुहोस् न, अलि सुनिँदैन नि सबैजनाले सुन्ने।
नाम भन्देऊ अलि ठुलो स्वरले। बाबाको नाम के हो?
मामुको नाम के हो?
ओरिजिनल रियल नाम थाहा छैन होला सायद,
कुनजना मामु?
रियल नाम मेरो थाहा छ, उहाँको थाहा छैन।
मेरो चाहिँ थाहा छैन, मेरो चाहिँ थाहा छैन।
थाहा छैन।
धुर्मुस बाबा, धुर्मुस बाबा भन्छ।
छोरी भर्खर जन्मिँदाखेरि एकदम धेरै बिरामी हुनुभएको थियो होइन, त्यस पछाडि राम्रो पनि भयो, त्यस पछाडि तपाईँहरूको जीवनमा अझ धेरै चमत्कारहरू भए होइन, कसरी सम्झिन चाहनुहुन्छ त्यो पललाई?
हजुर, हो हो,
पाटन हस्पिटलमा तपाईँले मैले देखाएको थिएँ त्यति बेला होइन।
त्यतिखेरको पल एकदमै नमिठो पल थियो, तर सबैको आशीर्वादले उसलाई राम्रो पनि भयो र यिनी जन्मिसकेपछि नै हामीले धेरै राम्रा कामहरू गर्ने मौका पनि पाएका छौँ। त्यसैले हामी एकदमै भाग्यमानी छौँ। छोरीको एउटा गुड लक छ जस्तो लाग्छ।
त्यो बेलामा बिरामी छोरी देखिरहँदाखेरि चाहिँ त्यो जति टेन्सन थियो नि, मान्छेले दुःखमा आत्तिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। किनकि दुःखले पनि पछि सुख ल्याउँछ भन्ने कुरा। छोरी जन्मिने बित्तिकै त हामीलाई साह्रै दुःख भएको थियो, तर जन्मिएर पछि जति पछि हुँदै गयो आज हामीले यो सफलता प्राप्त गरेका छौँ। हाम्रो लक्षणकी छोरी छिन् भन्ने लाग्छ। र आज यिनै छोरीले गर्दाखेरि अरू छोरीहरूप्रतिको माया, अरू छोराहरूप्रतिको माया, हामीलाई सन्तानको माया कस्तो हुन्छ भन्ने कुरा अनुभूति गराएको छ र त्यही अभियानमा हामी छौँ। त्यो भएर यिनको ठुलो हात छ आज हामी यो ठाउँमा आउनुमा।
छोरीको नेचर कस्तो छ? धुर्मुस सुन्तलीको जस्तै छ या केही विपरीत छ?
छोरी तिम्रो त्यो आँखा यस्तो गरेर देखाउ त, पोइन्ट आउट गरेर देखाइदेऊ, उता हेर, उता क्यामेरामा देखाइदेऊ त कस्तो हुन्छ। खोइ त तिमीले आँखामा यहाँ हेर्नेको। यस, त्यो लाग्ने नक्कली त विदाउट मेकअप हिँड्न रुचाउनुहुन्न उहाँ।
कतिको नक्कली छिन् उनी? अरू
अनि अरू अब क्यारिकेचर बाबापट्टि गएको छ, अनि अलिअलि अलिअलि हुन्छ नि बदमासी बदमासी टाइपको मामुपट्टि गएको छ, डान्स सान्स गर्नुपर्ने, अनि एनी टाइम गानाहरू सुन्नुपर्ने, अनि मुभीहरू हेर्नुपर्ने, अनि त्यस टाइपको छ। हामी मिक्स अप छ।
किन्डर गार्डन हालिदिइसक्नुभयो
ऊ त अहिले जेकेजी,
जेकेजी।
जेकेजीमा
अब एसकेजी एन्ड then 1
okay,
जस अब छोरीलाई हामीले त्यति धेरै टाइम त दिन पाएका छैनौँ, त्यही पनि एक दिन छोरी ठुली भइसकेपछि बुझ्नेछिन् भन्ने कुरामै समग्र देशभरिकै छोराछोरीको खुसीका लागि हामीले सबै कामहरू गरिरहेका छौँ। त्यसैले अब छोरी हाम्रो एकदम लकी हुन्, खुसी छौँ हामी।
जाँदा जाँदा एउटा प्रश्न,
हजुर,
3,60,000।
प्राप्त हुने क्रममा छ, अब त्यसको आफ्नै प्रक्रिया होला, प्राप्त हुन्छ, त्यो त अब घोषणा नै भइसकेको कुरा हो, प्राप्त हुन्छ।
प्राप्त हुन्छ जे होस्।
हस्, धन्यवाद, नमस्ते।
Thank you, thank you, thank you.
जस्तो तपाईँले लास्टमा एउटा डाइलग बोल्नु भएको छ नि, रुवायो साथीले टाइपको होइन, तपाईँलाई सिनेमा होल हेर्दाखेरि चाहिँ रुनुभयो कि रुनु भएन तपाईँ?
त्यो हिसाबले चाहिँ आँखा चाहिँ रसायो।
रसायो।
मैले दुई तिनपल्ट पहिला पनि डबिङमा हेरेको हुनाले चाहिँ सुरुमा त्यस्तो हुँदैन, तर पछि अहिले हेर्दा पनि अलि आँखा चाहिँ रसाइराखेको।
सिनेमा नहेर्नुभएको दर्शकलाई के भन्नुहुन्छ जसले फिल्म हेर्नु भएको छैन?
जसले हेर्नु भएको छैन एकचोटि प्लिज क्याप्टेन हेरिदिनुहोस्। जुन खालको मुभी बनेको छ, त्यो स्पोर्ट्समा बनेको मुभीहरूलाई पनि माया गरिदिनु भयो भने हाम्रो फिल्म इन्डस्ट्रीको अलिक कथाको फराकिलो भाषा पो हुन्थ्यो कि भन्ने हो। अनि यत्रो मेहनत गरेर बनाएको छौँ, हजुरहरूले हेरिदिनुहुन्छ भन्ने ठुलो विश्वास पनि छ।
ओके, एउटा हिरो पनि आउनुभयो सँगै यता हुन्छ र एउटा
ए ओ तामाङ भाइ, बहुत राम्रो काम गरे।
हो दाजु नमस्कार। दाजु नमस्कार।
विवादास्पद डायलग पनि छ फिल्मभित्र होइन, जोकर र हिरोको प्रसङ्ग छ र दुई तिन ठाउँमा उठाइएको छ होइन।
हजुर,
यस विषयमा त्यहाँ तपाईँ कमेडियन आर्टिस्ट भएको हिसाबले के भन्नुहुन्छ तपाईँ?
त्यस्तो संवादहरूलाई उच्चारण गर्नु हुँदैन। सिनेमा अत्यन्तै राम्रो छ अनि we are all the family. त्यस्तो कहिले पनि त्यस्तो सानोतिनो कुरालाई कमजोरीहरूलाई औँल्याउनु हुँदैन। काम गर्ने क्रममा सानोतिनो मिस्टेक हुन्छ, तर मैले धेरै पछि बहुत राम्रो सिनेमा हेरेँ। जुन सिनेमा हुन्थ्यो त्यो सिनेमा मैले हेरेँ। It's amazing movie and definitely चाहिँ दिवाकरलाई मनैदेखि शुभकामना दिन चाहन्छु। एकदमै राम्रो काम गरेको छ।
दाइलाई सिनेमा मन पर्यो, सिनेमाभित्रको अझ विशेष के मन पर्यो?
जुन विषय आफैमा एउटा हेभी हो, नेपालको कन्टेस्टमा हामीले यस्तो विषयमा सिनेमा बनाउनु कोसिस गर्नु पनि एउटा ठुलो चुनौती हुन्छ। जुन विषयवस्तु दिवाकरले उठाउने जमर्को गर्नुभयो र जसरी उहाँले चाहिँ न्याय गर्नुभयो अनि जसरी एउटा राष्ट्रियता देखाउन खोजिएको छ एउटा गेमको मार्फतबाट, अलिअलि संवाद पनि छ त्यस्तो जुन नाकाबन्दी कुराहरू उठाइएको छ अनि यस्तो कम्प्लिकेटेड र एकदमै च्यालेन्जिङ जुन किसिमको कन्टेन्ट छ यस्तोलाई माझ जस्टिफाई गरेर अडियन्सलाई कन्भिन्स गराउनु, कति ठाउँमा सेन्टिमेन्ट पनि छ, यो आफैमा टफ विषयवस्तु हो। त्यो हल्का विषयवस्तुमा सिनेमा बनाउनु सजिलो छ, तर यस्तो कम्प्लिकेटेड विषयवस्तुमा सिनेमा बनाएर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनु आफैमा एउटा चुनौती हो। त्यस कारणले यो सिनेमा बेस्ट छ।
तर एक थरी समीक्षकहरूले रेटिङ कम गरिरहेछन् अनि तपाईँहरू यो किसिमको प्रशंसा गरिराख्नु भएको छ।
समीक्षकले अडियन्स सिनेमा मासलाई बनाइन्छ, समीक्षकको लागि होइन। तर मेरो बुझाइमा चाहिँ मासले माया गर्छ, समीक्षकले होइन।
ल बुढीजी, thank you है।
समीक्षकले गर्दा सिनेमा चल्ने होइन, मेरो भनाइ हो।
Thank you.
Thank you.
सबै
भन्ने के कुरा, सबै कुरा त फिल्मले भनेको छ होइन। त्यही हो, नेपालको परिप्रेक्ष्यमा यतिको फिल्म स्पोर्ट्स जनरमा बन्नु भन्ने कुरा हामीले गौरव गर्नुपर्छ, किनभने हाम्रो टेक्निसियन्स, हामीसँग भएको उपकरणहरूको आधारमा धेरै न्युजहरू मैले पढेँ, मलाई दुःख लाग्यो कि भिएफएक्स भएन, यो भएन, त्यो भएन। हामीले कमसेकम सोचौँ हामी कुन देशमा छौँ, हाम्रो कन्डिसन, हामी कुन कन्डिसनमा फिल्म बनाउँछौँ। एकहोरो डाइरेक्टरलाई ब्लेम गरेर हुँदैन, किनभने हामीसँग कस्तो टेक्निसियनहरू हुनुहुन्छ, कुन स्थितिमा हामी काम गरिरहेछौँ, त्यो कुरा हामीले बुझ्न आवश्यक छ।
भनेपछि आरोप
म त के भन्छु, नेपालको स्थितिमा, हाम्रो फिल्म इन्डस्ट्रीको स्थितिमा यतिको फिल्म बन्नु भनेको I proud myself. Diwakar did a wonderful job.
भनेपछि तपाईँ
Thank you.
तपाईँले जुन क्यारेक्टर गर्नु भएको छ नि, यो क्यारेक्टरको निकै प्रशंसा भएको छ।
हजुर
तपाईँ त फिल्मको लगभग लगभग धेरै भागमा व्हिलचेयरमै हुनुहुन्छ।
हजुर हजुर,
त्यो भूमिका गर्दाको अलिकति अनुभव भन्नु न, कतिको गाह्रो भएको थियो, के भएको थियो?
तपाईँहरूले याद गर्नुभयो गर्नु भएन, त्यो पहिला सद्य हुँदाखेरि मेरो एउटा आँखा सानो देखिन्छ फिल्ममा, त्यो पहिला बिरामी भएको पार्ट गऱ्यौँ हामीहरूले, त्यो एउटा आँखा सानो बनाउने, अनि त्यो मेरो बानी नै भएछ। पछि सुट गर्दाखेरि हाम्रो क्यामराम्यान अनि डिरेक्टरले दाइ तपाईँको आँखा सानो देखिन्छ भन्यो, अनि तपाईँहरूले बनाइदिया हो, किनभने एक महिनासम्म त म व्हिलचेयरमा राख्नु हो तपाईँहरूले। त्यसले गर्दाखेरि जस धेरै पछि एउटा राम्रो सिनेमा काम गर्न पाइयो। Thank you Bhuwan दाई। अनमोल पहिलोचोटि यतिको राम्रो अभिनय अनमोलको सम्भवतः अर्को फिल्ममा थिएन होला, उसको पनि त्यतिकै राम्रो छ। टेम्पो फोर्ट एकदम राम्रो।
यो संयोग कसरी जुरो होला? श्रीमान श्रीमती नै होइन, रियल लाइफको श्रीमान श्रीमती नै रियल लाइफमा पनि हुनुहुन्छ।
त्यो त प्रोड्युसरलाई सोध्ने, उहाँले किन छान्नुभयो अनि उहाँलाई सोध्ने।
हजुर, त्यस्तै किसिमको खटपट कतिको हुन्छ यहाँहरूको प्रश्नहरू छोराछोरीको विषयमा, घर परिवारमा यहाँहरूको त्यस्तो छ केही?
ल यो सबैको घरमा हुन्छ यस्तो कुराहरू, किनभने परिवारसँग माया आफूले एक किसिमले यो लगभग मेरो स्टोरी पनि हो। म फिल्म लाइनमा नम्बर 1 हुँदा म अमेरिका गएको थिएँ होइन, के समहाउ कहीँ कहीँ मलाई टच गर्थ्यो यो स्टोरीले, त्यसले गर्दाखेरि पनि मैले सिनेमा गरेको हो।
म्याम के भन्नुहुन्छ तपाईँ?
कहिलेकाहीँ अहिले पनि म कराउँछु, सिनेमा खेलेर केही फाइदा छैन भनेर।
हजुर, तर यहाँले त खेलिराख्नु भएको छ।
एउटा दुइटा खेलेको छु।
हजुर, तपाईँलाई कम अफर आएर हो कि उहाँलाई बढी आएर हो कि एक दुईवटा कारण?
होइन, म चाहिँ सबै रोल मलाई चित्त बुझ्ने मात्र खेल्छु, कमै खेल्छु।
हजुर
काम गरेपछि केही देखाउन पाएँ भने खेल्छु, नत्र त्यत्तिकै अनुहार चाहिँ देखाउँदिनँ।
हजुर, अब तपाईँको नजरमा यो फिल्म चाहिँ कस्तो हो?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो।
धेरै पछि नेपाली फिल्म हेरेको हो मैले पनि होइन, काम पनि गरेको, धेरै राम्रो लाग्यो। योभन्दा बेटर अब नेक्स्ट हुन्छ होला होइन, अहिलेको
धन्यवाद।
Thank you.
कमीहरू।
होइन, फिल्मको बारेमा धेरैजनाले गाली गरेर सुन्ने हो होइन, तर हेर्दाखेरि चाहिँ मलाई के लाग्यो त्यो गाली गर्ने मान्छेले चाहिँ यो लेभलको फिल्म बनाएर देखाओस् जस्तो पनि लाग्न थाल्यो मलाई होइन।
कहाँ गाली छ?
किनभने जति मेहनत यसको मेकरहरूले गर्नुभएको छ त्यो भयङ्कर मेकरहरूले भयङ्कर बनाउनु भएको छ। एक दुई ठाउँमा खोट त हुनसक्छ, तर पनि त्यो चिज चाहिँ भयङ्कर राम्रो बनाउनु भएको जस्तो लाग्यो।
तपाईँ मनकेशीसँग नजिक भएको हिसाबले यसरी तारिफ त गर्नुभएको होइन क्यामेराको अगाडि?
मैले फिल्म होइन क्यामेरा अगाडि तारिफ गरेँ होइन, मेन कुरो त यसमा सरोज खनालले चाहिँ दिवाना बनाएको छ, अनमोलले मेहनत गरेको छ, तर एउटा मेकिङको हिसाबले एउटा राम्रो यो नेपाली हिसाबमा चाहिँ एउटा माथिल्लो लेभलमा चाहिँ फिल्म बनाए जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,